हेल्दी खाना खानेकुरा फिर्ता पठायो साथीहरू। हेलो साथीहरू, welcome back to my channel. अनि धेरै पछाडि फेरि भिडियो बनाइसकेँ मैले चाहिँ। अनि हजुर थाहा छँदैछ किनकि मैले चाहिँ वेट लस च्यालेन्ज गरिरहेको छु भनेर। अनि लाइक यो चाहिँ मेरो 3 मन्थ पुरा भएर पनि 4 मन्थको रनिङमा हो। अनि के कारणले चाहिँ हाम्रो जिम बन्द भयो नि त, सो त्यही भएर 3 दिन भइसक्यो म के गर्ने के गर्ने सोचिरहेको छु कि। अनि आज चाहिँ स्याटरडे, अनि त्यही भएर चाहिँ हामी चाहिँ जामाचो हाइकिङको लागि जानु लागेको। अनि अहिले चाहिँ हाम्रो टाइम पनि भइसक्यो, 6:30 भइसक्यो, त्यहाँनिर घाम पनि लागिसक्यो त्यहाँनिर बिहानको। अनि त्यो अब चाहिँ हामी जानु लागेको। अनि आधीसम्म चाहिँ हामी स्कुटीमा जान्छौँ, त्यहाँ पार्किङ गरेर त्यहाँबाट चाहिँ जुन गेट छ नि जामाचो गुम्बा जाने गेट हुन्छ नि, त्यो हाम्रो टिकट काट्नुपर्छ नि त्यहाँनिर, त्यहाँबाट चाहिँ हामी स्कुटी त्यहीँ पार्किङ गरेर त्यहाँबाट चाहिँ हिँड्दै जान्छौँ। के भन्ने आन्छ?
राम्रोसँग जानु बिस्तारै जानु, स्कुटी छिटो नचलाउनु, राम्रोसँग जानु, छिटो आउनु, अनि फेरि छिटो आउनु, बेलुका छिटो आउनु,
अनि बिहान बिहान बेलुका छिटो आउनु, त्यही हो। अनि
भयो
बिस्तारै भयो। ल बाई बाई गर्नु, सी you भरे बेलुका गर्नु, सी you भरे बेलुका गर्नु त सी you भरे बेलुका गर्नु,
बाई, के अरे सी you भोलि बेलुका, भरे बेलुका, भरे बेलुका।
भरे बेलुका, यहाँ स्कुटी निकाल्छौँ अब। अनि बिहानको भ्यू चाहिँ यस्तो छ, यहाँ हाम्रो घाम पनि आइसक्यो, कस्तो दामी देखेको घाम बिचबाट ठ्याक्कै। उभिन त यहाँ बिचमा उभिन त यतानिर टु पोज गरेको। त्यही नै हो, बिहानको यहाँ घाम पनि लागिसक्यो, यहाँ बहिनी रेडी। यस्तो छ हाम्रो यहाँ फ्लावरहरू। कस्तो राम्रो देखेको म, अनि म कस्तो देखेको छु।
ए यो फुलमा कस्तो छ, राम्रो छ।
ए खाना पर्छ। हामी यहाँ पुगिसक्यो। आ मेरो मुख मामा, ए दुईजना के हो कालो कालो देखिरहेको छु, कालो देखिरहेको छ कि कस्तो राम्रो। सामान हिमाल दाइ त हो नि त। कविता हाई। ओ हामी चाहिँ पुग्यो, हेर्नु झोला यस्तरी पुगेछ। हेल्दी खाना खानेकुरा हेल्दी खानेकुरा मात्रै ल्याएर आएछौँ हामीले, यस्तो मिठो मिठो खानेकुरा ल्याएर। अनि हेरेर जाउँ माथि देखाउँछ होला होला। हिमालय हाम्रो सपोर्टर। यहाँ चाहिँ टिकटहरू काट्नुपर्छ, हामीले चाहिँ टक्क टिकट काटेर यताबाट चाहिँ माथिपट्टि जानुपर्छ भनेर चाहिँ मैले चाहिँ भिडियोमा हेरेको थिएँ। फिर्ता पठायो साथीहरू, अन्डा माछा मासुहरू खानु मिल्दैन अरे। अब फर्केर हामी स्कुटीहरू जाँदैछ क्या, अन्डाहरू खाएर फर्किने, फेरि माथि खाने भने ल्याएको खानेकुरा अब बाटोमै खाएर जानुपर्ने भयो। टिकट चाहिँ काटिसक्यो, 300 रुपियाँ लाग्यो टिकटको चाहिँ। अनि म होइन कि मिल्छ जस्तो लाग्यो, केही भन्दैन नि त। अनि अन्डा नि ल्याएको थियो हामीले उसिनेर, अनि त्यही भएर अन्डा नि अब यतै खाएर जान्छौँ। अनि माछा प्याकेजिङवाला माछा ल्याएर आएको थिएँ, त्यो पनि यतै खाएर जानुपर्छ अरे। सो हामी चाहिँ अहिले खानु चाहिँ खाँदिनँ, अनि राखेर जानेवाला छौँ। अनि त्यही हो साथीहरू, अब माथि खाने भनेको खानेकुरा अब यतै खानुपर्ने भयो। So sad. ल हामी खान्छौँ ल। अब अन्डा ल्याएर आएको थियो हिमालय, अन्डा खाऊँ ल गाइजहरू। ल खानु साथीहरू, रोटी फालिदियो अब।
यतिकै त लिन मिल्नु पर्ने हो यहाँ चाहिँ। यतिकै लिन मिल्थ्यो होला क्या सायद।
अँ, खोस्टासँग मात्र लिन मिल्दैन जस्तो लाग्थ्यो।
यो नेसनल पार्कको त्यो जनावर हुन्छ नि त, त्यो ननभेज नलग्नु दियो होला क्या त्यही भएर। अन्डा खानु ताकत बढाएर अन्डा खाएर यस्तोमा बसेर खाएर त आमा अन्डा।
रोटी दियो खाइन्छ है पानीमा।
बचायो मलाई। हामी यहाँ खाएर टिफिन राखेर मलाई हाँसिरहेको छ। कस्तो राम्रो देखेको क्या बिहानको। ट्रेकिङ जाने मान्छेहरू कति धेरै हो अब। चामाचो यस्तरी आएर देखाउँदो रहेछ यहाँनिर चाहिँ। अनि यहाँबाट यस्तो रहेछ।
पानी मात्रै देखेको।
हिँड्दैछौँ। हिमाल दाइले झोला भयो कस्तो लाग्दो थियो। यसरी देखाएको छ।
कस्तो बोक्थ्यो भने।
हामी चाहिँ माथि आइसक्यौँ अब चाहिँ है। अनि एउटा थाहा नभएको कुरा चाहिँ के रहेछ भने चाहिँ हामी आउँदाखेरि आइडी कार्डहरू चाहिँ लिएर आउनु पर्दो रहेछ। एउटा चाहिँ ग्रुपमा आयो भने चाहिँ एकजनाले चाहिँ ल्याउनु पर्दो रहेछ। अनि ननभेज चिजहरू केही पनि ल्याउनु मिल्दैन रहेछ। ब्याग सबै चेक गरेर पठायो क्या। हामी चाहिँ अनि अन्डा बाहिर खाएर आयो। अनि माछा ल्याएर थियौँ, माछा चाहिँ स्कुटीको डिक्कीमा हालेर आयौँ, यहाँ राख्न नि मिल्छ अरे। त्यही भएर चाहिँ नल्याउँदा नै ठिक हुन्छ। थोरै चल्यो खुट्टा स्या स्या भइसक्यो। यस्तरी मुनि आएर छ यिनीहरू चाहिँ। बाटो चाहिँ दामी छ यार। यस्तो छ क्या रोडहरू। कस्तो मुनि मान्छेहरू आउँदैछ, कति धेरै छ आमामा मान्छेहरू। एक थारै उकालो रहेछ त गाउँ हिँड्न। स्या स्या भइसक्यो अहिले नै।
माथिदेखि चौधको।
गाउँमा हिँड्न जानु जस्तै फिल भइरहेछ क्या। जङ्गलहरू यस्तो दामी छ।
बेकारमा आएछ नि।
ठाडो रहेछ त उकालो त के हो। कस्तो ठाडै उकालो रहेछ। भिडियोमा त ठिकैको उकालो देखाएको थियो त।
भिडियो हेरेर के पनौती पनि झर्ना हेऱ्यो भने झर्ना हेऱ्यो। यहाँ पनि
यस्तो छ, यहाँ गोल्थ्यो भने ससुराली पुग्छ। मुटु फुट्ला जस्तो भयो अहिले नै। फाइनली हामी भर्खरै यहाँ पुग्यो क्या। अझ 4 किलोमिटर रे। डुबायो सर्ट भिडियोले।
बढी भयो।
मार्यो मार्यो। भयो। ओइ, यो चाहिँ भाँच्यो। कस्तो मान्छे रहेछ। मान्छे हिँड्ने के साह्रो हो बाटो यस्तो। हो। यहाँ नि ग्रुप टन्नै बन्दो रहेछ मान्छे। यस्तो छ कि बाटो। भिडियोमा त हल्का यस्तो यस्तो देखाइरहेको थियो। भिडियोमा हल्का यस्तो यस्तो देखाइरहेको थियो, यस्तो छ कि। यहाँ सर्कटबाट रहेछ यतापट्टि लङ्कर। मान्छे यहाँ सर्कटबाट गइरहेछ, लङ्करबाट जाने हो। यस्तो जङ्गलहरू यस्तो दामी देखिरहेछ। आमा, यो हो नि त अनि पिस भनेको। म हेर्नु नि। यस्तो दामी छ। मजा नै आइरहेछ, थकाइ लागिरहेछ। मुटु भक्लक भक्लक गरिरहेछ, भक्लक भक्लक। यस्तो सुत्न पाएको भए कति आनन्द हुन्थ्यो। कविता पसिना हेर्नु।
मेरो गाउँ, कोटको गाउँ।
मलाई थकाले लास्टै थका लागिसक्यो। एक घन्टा भयो होला हामी हिँडेको छैन है, तर हाम्रो गाउँतिर जसरी हिँड्छ त्यसरी हिँडिरहेको छौँ कि हामी चाहिँ टक्क टक्क छर्के गर्दै। यहाँ बस्छ।
खै माथि। कस्तो राम्रो रहेछ है।
साँच्चै कस्तो गाउँ। ए एउटा भिडियो बनाउँदा यसरी ए मोबाइलले चाहिँ भिडियो बनाएको।
जान्न, म बनाइदिन्छु।
एका त्यसमा एउटा सुनसान जङ्गल थियो अरे है। त्यो जङ्गलमा चाहिँ जस्तै भनौँ न हल्का धेरै मान्छेहरू आएको थियो अरे घुम्नलाई। एउटा धावा भन्ने जनावर थियो अरे।
हो, यस्तो बाटोको लागि पो आएको होइन, कहाँ सिधै।
हो यही उनीहरू भिडियो बनाएको थियो यस्तो।
जान्न, तिनीहरूसँगै सँगै जान के, आफ्नो ग्रुप जस्तो देखिन्छ। जान्न जान।
बिचमा गएर के नाच्यो। मान्छे रनिङ गरेर फर्किसक्यो अल्छीहरू।
हामी पुगिसक्यो।
कहाँ पुग्छ?
छैन नि त।
भर्खर त स्टार्ट भयो।
ए हामी चाहिँ यहाँनिर फेरि उयो गरेर यतानिर पनि कस्तो दामी रहेछ है घुम्न ठाउँलाई। यतानिर नि अलिअलि मात्रै घुम्नु पाइन्छ, धेरै घुम्नु पाइँदैन अरे। यहाँनिर फेरि चेक गरेर चाहिँ अनि यहाँबाट फेरि जानु पर्दो रहेछ क्या। अब चाहिँ गर्नु पर्दैन अरे, फर्किँदाखेरि देखाउनुपर्छ अरे। अझ 3 पोइन्ट कति किलोमिटर रे?
3.3।
3.3 किलोमिटर अझै बाँकी छ अरे कि। यो त भर्खर स्टार्ट हो अरे। आमा मुटु नै भक्ल गरिसक्यो यहाँसम्म आउँदाखेरि नै धुक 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 गरिसक्यो क्या। बाटो चाहिँ यस्तो दामी छ क्या। खै दुईजना कुद्नु त नकुद्ने। आया यस्तो दामी छ क्या, कस्तो हुन्छ नि अब यो बाटो चाहिँ अब त्यस्तो हुन्छ नि, कस्तो भनौँ, हामी गाउँतिर पनि हिँडिरहेर होला। अनि जस एउटै एउटै हुन्छ नि, त्यस्तो त्यस्तै छ नि त बाटो, त्यही भएर रमाइलो लाग्छ क्या त्यो हिँड्दा हिँड्दा अनि गाउँको याद आउने क्या अलिअलि चाहिँ। अनि यहाँ हामी यहाँसम्म पुग्दाखेरि चाहिँ जस आधी घन्टा जतिमा पुग्यो होला। अझ 3 घन्टा आधी अझै पुग्नुपर्छ, माथि हिँड्नुपर्छ अरे क्या। यस्तो रहेछ, यस्तो पो रहेछ। मैले चाहिँ घरबाट यिनीहरूलाई चाहिँ 2 घन्टा आधीमै पुग्छ भनेर पकाएर लिएर आएको हो। त्यही हो, यसरी हिँडिरहेको छ हामीहरू चाहिँ।
खाजा खाने होइन?
कस्तो राम्रो देखिरहेको छ त दुईजना। टु गर्नु न।
यस्तो हो कि
मैले अघि त्यो जुन भिडियो यस्तो हुन्छ नि, बाटो यस्तो खालको छ भन्थ्यो नि,
झर्ना सुकेको। म अनि अर्को मेरो साथी।
होइन हो, यही बाटो थियो क्या, यही हालेको थियो क्या भिडियोमा चाहिँ, यही नै हालेको थियो, मलाई याद छ, हेरेको थिएँ मैले। अनि कहाँबाट तल यस्तो खालको बाटो देखाइदिएछ। अनि यस्तो गर्नु भएन है, सर्ट भिडियो बनाउने मान्छेहरू हल्का यस्तो मजाले भिडियो बनाइदिनु पऱ्यो।
यताबाट जाउँ,
सर्कट सर्कट पाउँछ अरे। हामी चाहिँ बाटोबाट नजाने, अब यता सर्कट हुँदा हुँदा के लामोबाट बस्ने।
त्यो सर्कट चढेको मान्छे देखेको छैन कि मैले।
अघि होइन आउँदै।
यस्तो छ बाटो चाहिँ, रमाइलो भइरहेछ।
कि त आउँदा
जे होस् हुन्छ नि, त्यो रिग्रेट भन्ने छ नि कोही कोहीलाई, त्यस्तो चाहिँ छैन, रमाइलो भइरहेछ।
रिग्रेट चाहिँ हुँदैन क्या
आउनु भनेर रेकमेन्ड गर्छु म चाहिँ। त्यो हुन्छ नि, यो वातावरणले नै दामी देखाइरहेको छ।
सुरुमा सिधा देखेर चाहिँ होप चाहिँ नहाल्नु। लास्टै हुन्छ नि, आफ्नो सेल्फ स्टिम नै डाउन गरेर पुग्ने खालको उकालो जस्तो।
कस्तो चाहिँ राम्रो भन्दा
पछि चाहिँ ठिकै ठिकै, पछि त धेरै राम्रो नि।
है। टक्क लगाएर यस्तरी आउँदैछ ग्रुपहरू पनि तल। मान्छे त टन्नै आएछ क्या है, यति धेरै क्या मुनि हुन्छ नि। सोचेको थिएन यस्तो चाहिँ आउँछ भनेर, आउनु चाहिँ आउँछ तर यति धेरै हुन्छ भनेर चाहिँ सोचेको थिएन। त्यसो रमाइलो भइरहेछ गाइजहरू।
मुख पनि कस्तो भनिएर तपाईँ हिमालय बाटो अब चाहिँ राम्रो राम्रो आइरहेको छ, तर फेरि उकालो आइहाल्यो कि यस्तो हिँड्नुपर्छ।
पैसा तिरेको लागि जाने हो कि पैसा
आयो मम्मी। इस घनी जंगल में हमारे पास कोई भी नहीं है, सिर्फ हमारे पास दोस्त है तो ये डंडा है। घूमने चले जाओ, ऐसे घूमने चले जाओ। घूमोगी ना तो स्वास्थ्य भी बहुत अच्छा होगा। घुम्नुपर्छ है साथीहरू, घुम्नुपर्छ। हामी यस्तै कमाउनु छैन, घुम्नु चाहिँ पर्छ। Just kidding. थकाइ लाग्यो ल, भिडियो बनाउँदा बनाउँदा एकछिन राख्छु, अब पछि माथि गएर हेरौँ ल। अब भ्यू हेर्नुपर्छ सिधै। मिरिङ्गा पाएँ, यसलाई चाहिँ हामीले मिरिङ्गा भन्छ, जुन चाहिँ हामीले पहिला गाउँमा चाहिँ योबाट नै आगो बाल्थ्यौँ कि हामीले, हुन्छ नि।
के
बाटो हेर्नु कस्तो राम्रो कि यस्तो हुन्छ, यति हुन्छ उकालो उकालो चढेर आयो, यस्तो थकाइ लागेर भन्छ। तर यो बाटो देखेर चाहिँ सुकुन मिला भन्छ नि, त्यस्तै भइरहेको छ कि फिलिङ्स। अनि देखेको छैन भने नजिकबाट हेर्न सक्नुहुन्छ, यस्तो हुन्छ कि यो चाहिँ। अनि त्यही नै हो, यस्तो टेक्ने बाटो खोजेको बाटै भेटाउँदैन भनेको मोटो मोटो दाउरा भेटिरहेको छु, मस्ती भेटाएको।
यता बिचतिर हिँड्नु न इजी।
अनि
2 किलोमिटर बाँकी है।
फाइनली 2 किलोमिटर मात्रै बाँकी छ हाम्रो यहाँ जामाचोको पुग्नलाई चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ हेर्नु त, जामाचो 2 किलोमिटर रे। यहाँनिर राम्रोसँग सक्नुहुन्छ, एरो सबै देखाइ हुन्छ तपाईँलाई, वेहरू पनि सबै भनिदिएर हुन्छ, बाटोहरू सर्टकट लङ कट जुन जग्गा नि हुन्छ, र एउटा एउटै हो कि रमाइलो हुन्छ।
You see that? बिचमा त जाऊँ न।
मजा आइरहेछ है साथी, तर रिग्रेट फिल चाहिँ भएको छैन मलाई, रमाइलो भइरहेछ। रमाइलो भयो अङ्कल, राम्रो।
दामी।
बिहान कति बजी आउनुभयो?
हामी त हामी 7:30।
आमा पुगेर आइसक्नु भयो?
माथि गएन गुम्बा।
ए
मेरो बुढी कराउनु थाल्यो कहीँ गएर।
मान्छे बिहान बिहान पुगेर आइसक्यो माथि, हामी भने हेर्नु भर्खरै हिँड्दैछौँ कि। तर उठ्नु चाहिँ हामी 6 बजे उठेको है साथीहरू, 6 बजे उठेको।
कोन्निचिवा।
अनि
6 बजी उठ्छ मान्छे, 5 5:30 बजी उठेछ।
5:30 बजे उठेको, बिर्सेछ। म चाहिँ 5:30 बजे उठेको, यिनीहरू ढिला उठ्यो, मैले उठाएको ल,
म नि उठेको थिएँ हो, अनि उठाए पनि नउठाए पनि उठ्नु त उठेँ नि।
जस मैले उठाएको हुन्छ। उयो कस्तो कट्टु झुन्डा चाहिँ
हेर्नु बिचरा कसले
होइन होला, बेस्ट होला।
बिचरा कस्तो भएछ, बादलले सर्ट चुटाले लगेको जस्तो छ, टी सर्ट रहेछ यार। I'm sorry कट्टु भनेको। रुख ठुल्ठुलो भइदियो चढ्नुहुन्थ्यो, अब के रुख सानो छ।
मान्छे दन्दाने।
अब मान्छे फेरि सानो छ, मान्छे हल्का ठुलो भएको भए रुख चढ्नुहुन्थ्यो, अब सानो छ मान्छे पनि, कति माया लाग्दो लाग्दो। साथीहरू बल्ल बल्ल लट्ठी भेटाएको थियो, भाँच्यो त्यो पनि।
यो
यहाँ हेर्नु न यस्तो दामी छ कि, यस्तो हेर्नु न,
बरु यो बाटो त्यहाँको जस्तो छ के,
छ्या कसले हगेछ ल।
त्यहाँ के अरे उताबाट जान्छ नि,
कहाँबाट
इलबाट के, इल नपुगेर यताबाट नै अनि काइगाउँको बाटोबाट जान्छ नि, काइगाउँ जानको लागि। कस्तो उकालो छ नि त्यहाँ नि, त्यो बाटो जस्तो जस्तो हल्का फुल्का जङ्गलले, तर त्यहाँ खुल्ला छ।
सानो पाउँ जस्तो देख्यो।
वा कस्तो राम्रो रहेछ है।
मसँग जादु हुनु भने डोरेमोनको खल्ती हुन्छ।
यी चाहिँ बिचमा जानु के, बिचमा जानु
मसँग एउटा डोरेमोनको खल्ती भएको हुन्थ्यो कि यहाँभित्र जे तान्यो त्यो निस्किने भनेर। मासु भात तान्ने,
लान्थाङ त प्रायः सबै चिन्छ, प्रायः पहिला पहिला गएर आउँछ नि।
मासु भात तान्ने खल्तीबाट। ए ओए लट्ठी भेटाएँ। उतानिर कस्तो राम्रो रहेछ ओए। यहाँ
के बाटो छ?
त्यो सर्पहरू त आउँदैन नि।
एनाकोन्डा छ इजी।
ए उतानिर रहेछ।
हो त्यो बाटो ल्याउन।
चाहिँदैन मलाई।
आया आया।
लट्ठी पकड्ने कि फोन पकड्ने म? फाइनल्ली अब जम्मा एक कति दुई किलोमिटर बाँकी भएको बेला बल्ल लट्ठी पायो।
फाइनली त्यो नि दामी पाइछ लट्ठी चाहिँ। अब चाहिँ नभाँचोस् प्लिज गड।
बिचमा जानु न, यस्तो राम्रो भ्यू।
यो चाहिँ कतै लुकाएर जाऊँ क्या है?
किन लुकाउनु पर्यो? लगाउनु दिइहाल्छ नि।
नाइके थकै लाग्यो।
ऊ त्यहाँ छ त, राखेछ। ए त्यहाँ हेर्नु न,
के ए यो पनि रहेछ। यो त फेरि पुरै हो। यो यसमा चाहिँ फेरि आगो छिटो बल्छ है, योभन्दा नि। यो फर्र भएको हुन्छ नि, यसमा चाहिँ आगो छिटो बल्छ, यसमा चाहिँ हल्का ढिला बल्छ है। तर यो सब गइसकेको छ, तर हामी चाहिँदैन। एउटा चाहिँ यस्तो चिनो भनेर लगिदिउँ भनेर मात्रै हो, त्यो फाल्दै। यस्तो ओह्रालोमा गरौँ हुँदैन रहेछ है।
हुँदैन के। हाम्रो आजको गेस्टमा चाहिँ
स्पोन्सर बाई सुजन खम्पा। ऊ काले भिडियो बनाउनु। ल अब चाहिँ फोटो खिच्दै साथीहरू, welcome to.
माथि हो क्या, माथि हेर्न अझ।
वा
अँ अँ।
साँच्ची? ए अँ, यो बाटो पनि देखेको थिएँ मैले।
यहाँ पानी पऱ्यो भने बस्ने होला क्या।
तर कस्तो राम्रो देखेको कविता।
वा
तेरो साथी, तेरो साथी यतिनिर थियो क्या।
यहाँ कविता कस्तो राम्रो देखेको।
भुरे।
कविता भिडियो बना न त, जाजाम त्यो बना।
चाहिँ कस्तो देखिरहेको छ थाहा भएन। ढुङ्गा यस्तो दामी देखिरहेको छ क्या, नयाँ डिजाइनको। जङ्गलको भ्यू हेर्न सक्नुहुन्छ।
ऊ त्यहाँ कुन फुल हो त्यो? फुल के कस्तो राम्रो देखेको छ उता हेर्नु।
अँ है, त्यो फुल हेर्नु कस्तो दामी देखेको।
रिपिङ जुम गरी।
भिडियोहरू बनाएर चाहिँ अनि अब जान लाग्यो कि धेरै टाइम बस्यो भने बेलुका फेरि फर्किनु पऱ्यो गाइजहरू, साथीहरू, के भन्ने। सो हामी चाहिँ यहाँबाट फर्केको यस्तो छ क्या भ्यू चाहिँ, मान्छे सबले भिडियो बनाइरहेछ क्या बनाउनु चाहिँ। अनि हामी चाहिँ माथि फर्किसक्यौँ। अब सिधै माथि पुगेर देखाउँछु। बाटोमा राम्रो ठाउँहरू देख्यो भने फेरि देखाउने एउटा छ। यहाँ यस्तो मजाको छ यस्तो कविता बसेको घर बनाउने मिल्नु पर्ने। घाम यस्तो मजा लागिरहेछ यहाँनिर पछाडिबाट।
पसिनै त आएको छैन।
साह्रो अल्छी भएको हिमालय थचक्क जहाँ गयो बसेछ बसेछ।
अहिलेसम्म सुती बस्ने मान्छेलाई
त्यो पनि हो है। भिडियो चाहिँ यस्तो छ कि हामी चाहिँ यहाँ मुनि तल पुगेर आएको, यतानिर मान्छेहरू रेस्ट गर्ने ठाउँ। सो अब यताबाट जानुपर्छ। हामी पुग्नुपर्ने ठाउँ चाहिँ यतानिर हो कि। थकै लाग्यो साथीहरू।
र
हो नि, तल हेर्नु न तल।
होइन होला। यस्तो छ यस्तो। त्यस्तो धेरै डरलाग्दो त होइन हाम्रो।
ओ हिमाल दाइ, मासु कस्तो डरलाग्दो छ क्या बाटो यहाँ।
बोतलहरू नै हेर्न यति धेरै फ्याँकेको रहेछ फोहोरीहरू। कम्प्लेन गर्नुपर्छ। हेर्नु त्यो बोतलहरू हेर्नु त कति धेरै हो।
मुनि गएर आर्मीलाई भनिदिन्छु गर्ने कि।
हामी चाहिँ यस्तो पैसा तिरेर आउने, यिनीहरू जस्तो गर्ने। जानु, म त्यहाँ चाहिँ फोटो खिचिदिन्छु।
यहाँ आउनु यहाँ। मेरो साथीको
आफ्नो आफ्नो घर।
मेरो घर अलि भेटाएको छैन कि, साथी हल्का गरिब थियो त्यही भएर यता घर बनाएको छ, मेरो हल्का माथि छ।
म धनी छु नि त भन्नु न, म धनी छु नि त।
म हल्का धनी छु कि अलिकति।
फेरि माथि आइस।
के धनीको घर चाहिँ ठ्याक्कै दुईवटा छ, खाना पकाउने र सुत्ने। यो हो मेरो घर। गीत गान हल्का।
यहाँ फोहोर फ्याँकेको प्लास्टिक कसले हो? हेर्नु हेर्नु, गएर देखाइदिन्छु आर्मीलाई म।
ल
ए ओह्रालो आयो त, के हो?
ओह्रालो आयो त, अनि त्यो त माथि टुप्पोमा देखाइरहेको थियो त।
अब फेरि उकालो लाग्ने हो नि त,
साथीहरू बल्ल ओह्रालो आयो, हेर्नु सक्नुहुन्छ यहाँनिर।
फेरि उकालो लाग्ने हो नि त। अनि
नेट नचल्दै रहेछ कि।
ओह्रालो आयो, ओह्रालो। तर मलाई ओह्रालोमा त उकालो हिँड्न मजा आउँछ क्या।
मलाई चाहिँ ओह्रालो मनपर्छ है।
ओह्रालोमा खुट्टा कस्तो दुख्छ थाहा छैन, उकालोमा मजा आउँछ।
त्यो उकालो हिँडेर ओह्रालो दुख्छ खुट्टा, थाहा छ कि नै?
सुरुमा ओह्रालो आयो भने त सुरु हुँदैन नि, ओह्रालो मन पऱ्यो। तर सुरुमा दुःख गऱ्यो उकालो हिँड्ने, पछि ओह्रालो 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 हिँड्न मजा आउँछ नि त।
अँ
अगाडि ओह्रालो ओह्रालो गएपछि फर्किँदा उकालो हिँड्नु पऱ्यो भने के मजा हो।
हो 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 हो, इजी।
मेरो अब के भनौँ नभनौँ भयो। अब मेरो बोली खेर खेर जान्छ अहिले। पुग्यो फाइनली। यता रुट पनि रहेछ है, गाडीहरू पनि आउँछ क्या है, बाइकहरू भनिरहेको थिएँ भिडियोमा, बाइक आउँछ जस्तै कुरा गर्दैछ। फोटो खिच खिच, हे मेरो पनि खिच यसरी हिमालय खिच्न।
रोक्न कि चटपटे रे।
चटपट चटपट चटपट। अब यतिको लागि आएको।
तारो तारो तारो
तारो तारो।
हजार।
वा सगरमाथा होइन भन्ने कि फोन पाइरहेको रहेछ।
होइन
फोन आएछ।
यी दियो।
पुग्यो। चटपटे नै रहेछ, चटपटी बनाउँदो रहेछ नि यता। हिमाल गाडीहरू आउँछ भन्थ्यो कि, यस्तो रहेछ यार, दामी तर राम्रो रहेछ।
ट्याक्सी त आएरहेछ। अनि
चाहिँ गुम्बा भयो। ओ लुन्दाकहरू कस्तो राम्रो देखेको क्या।
बाइकहरू पनि आएछ होइन, बाइकहरू आएछ
यो माथि चाहिँ अहिले हामी जान्छौँ। अहिले तलको भ्यू हेरौँ अगाडि फर्स्टमा यस्तो रहेछ। यहाँ चाहिँ साङहरू उयो लगाएर रहेछ। बत्तीहरू बाल्ने अहिले बाल्छौँ हामीहरू। यस्तो रहेछ, दामी रहेछ है यतानिर। अम्बो कस्तो उयो लगाएर है, हुस्सु लगाएर कस्तो देख्छ सबै घर।
तलबाट देखिन्छ नि सेतो के, त्यही नै हो।
घरहरू अम्बो।
पातलो त पातलै होला अझै घर।
हामी यहाँ माथि छौँ यतानिर। तर यहाँ घाम पनि लागिरहेछ मजाले।
स्वयम्भूबाट देखिने यही नै हो जस्तो छ के, सेतो देखिन्छ नि डाँडा।
यहाँ न बादल जस्तो दामी देखेको।
त्यहाँबाट यहाँ टावर दिँदैन यार, कस्तो रहेछ।
हिमालय यहाँ टावर नभएर टेन्सन भइरहेछ फेरि अर्कोलाई चाहिँ।
अर्को रहेछ यहाँ।
हुन्छ भ्यूहरू यस्तो दामी रहेछ क्या। यो चाहिँ पछाडिको साइडमा रहेछ यो चाहिँ।
यो रुख पनि के को कस्तो राम्रो देखेको।
तामाङ गुम्बा रहेछ भने चाहिँ।
बत्ती पनि मैले भिडियो चाहिँ देखेको थिएँ त्यहाँनिर यसरी बत्तीहरू बाल्दा। यो भित्र चाहिँ जान ढोका बन्द गरेछ। यसरी यहाँ चाहिँ गुम्बा छ, चाबी लागेको छ तर यस्तो छ यहाँबाट चाहिँ। अनि हेर्दाखेरि चाहिँ यतापट्टि चाहिँ यस्तो छ। घाम चाहिँ यस्तो दामी लागेको छ, कुहिरो नलागेको भए यस्तो दामी देखिन्थ्यो। यता साइडमा धेरै छ यहाँ त।
यता पनि राम्रो आउँछ।
यस्तो गरेर
यसरी बसेको छ राम्रो।
राम्रो आइछ। फाइनली गाइस हामी चाहिँ यहाँ पुगिसक्यौँ। अनि अब यसोलाई त्यो माथि त्यो भ्यू पोइन्ट छ कि त्यहाँनिर, त्यो माथि चढ्छौँ अनि भिडियोहरू बनाउँछौँ कस्तो आउँछ।
कति राम्रो
थकै लाग्यो। कति 3 घन्टा लाग्यो होला? लागेन है 3 घन्टा?
लाग्यो लाग्यो, लागिहाल्छ नि 3 घन्टा बढी लाग्यो।
लाग्यो 3 घन्टा। 8:47 तल यहाँ सेकेन्डको चेक गर्ने ठाउँमा 8:47मा पुगेको हामी।
अब कति भयो?
कति भयो?
10:44 भइसक्यो।
3 घन्टा नै बढी लाग्यो, 4 घन्टै भनौँ होइन तल्लैबाट।
3.5 घन्टा जति लाग्यो कि,
3.5 घन्टा जति लाग्यो हामीलाई चाहिँ यहाँ पुग्नलाई चाहिँ। अनि
3 घन्टा 3.5 घन्टा।
हामी त बिच बिचमा कुद्दै पनि आयौँ। इनर्जी ड्रिङ्क खाएको इनर्जीले हाम्रो झन् फुस्सै पार्दै। त्यही हो। अब हामी चाहिँ यहाँ माथि चढ्छौँ। अनि यहाँ पस्न आएर कपालै काक्राक काक्राक्क बनाइदिएछ क्या मेरो। चाहिँ माथि जान्छौँ ल, माथि त्यो यो ठाउँमा जुन चाहिँ मैले भिडियोमा देखेको थिएँ कि, अनि त्यही भएर ल आउनै सँगै बिस्तारै जाउँ है, भत्क्यो भने टेन्सन हुन्छ अनि।
हल्का बिस्तारै जानु त इजी।
यहाँ पनि फोटो भयो। त्यो हेर त्यो राम्रो देख्छ।
भयो।
मान्छे कति धेरै हो,
यहाँ चाहिँ
काठको रहेछ है, फलामको भए चाहिँ डर हुँदैन थियो। हामी चाहिँ हाम्रो घरभित्र छिरेर ल। उही यहाँ त के भत्केला जस्तो छ है।
त्यहाँ नटेक्नु।
यहाँ न मान्छे यति धेरै के।
भर्खर नेट चल्यो।
बिस्तारै जान्न,
बाटो चाहिँ डर लाग्दो छ कि।
त्यही त बिस्तारै जानु भनेको।
सकियो हाम्रो।
फुड चाहिँ यही नै हो। बिहान हेल्दी फुड भनेको थियो, हेल्दी फुड। यहाँ तातो पानी ल्याएको थियो, यो पानी अर्को भयो। ए कस्तो राम्रो देखेको, तर प्रमोसन चाहिँ गरेँ होइन है मैले गरेको चाहिँ। हाम्रो हेल्दी फुड रे। सक्यो अब। कस्तो विरक्त लाग्दो दिन हो।
लुङ्दा त यिनीहरूले यहीँ पनि राखिआउँदो रहेछ।
अँ।
तर महँगो हुन्छ होला।
हामी मेन भनेको लुन्दाक लाउने भनेको यहाँनिर, तर
ए त्यो चन्द्रगिरी जाम।
अँ है, चन्द्रगिरी नेक्स्ट चाहिँ हामी चन्द्रगिरी जाने प्लानिङमा छौँ। हेरौँ हुन्छ कि नै, टाइमले जुराउँछ कि नै हेरौँ पर्छ अब। अनि मैले के भन्न थिएँ बिचमा बोलेर, हामी के अरे लुन्दाक लाउने गरेर आउने भने लुन्दाक भनेको चाहिँ यसलाई लुन्दाक भन्छ है। अनि सरी, लगाउने भनेर आउने भनेको अस्ति नै प्लानिङ गरेको थियो, आउन चाहिँ पाएन। सो त्यही भएर अब हाम्रो जस्तै उँभौली र उधौली भन्ने हुन्छ नि त। सो उधौली सुरु भयो, त्यसपछि चाहिँ हामीले लाउन मिल्दैन, नेक्स्ट पूर्णिमासम्म चाहिँ हामीले लुन्दाक लाउन मिल्दैन नि त, त्यही भएर चाहिँ लगाएन। अनि जे पारि पर्ला भनेर घुम्न आयौँ, आइहाल्यौँ। अब नेक्स्ट टाइम आयो भने चाहिँ फ्यामिलीहरूसँग आउँछौँ होला। त्यही हो साथीहरू, हेर्दै गर। फाइनली हामी चाहिँ यहाँ जामाचो पनि घुमिसक्यौँ, अब फर्किन्छौँ हामी। त्यही हो, खानेकुराहरू त्यस्तो केही पाउँदैन रहेछ, चटपटे पाउँछ, पानीहरू पाउँदो रहेछ माथि चाहिँ, अनि जुसहरूमा रेडबुलहरू यस्तोहरू पाउँदो रहेछ। त्यही हो, पानीहरू पनि पाउँछ बाहिर है, पानीहरू पनि पाउँछ। सक्यो सिधै हाम्रो आजको हाइकिङ चाहिँ 3-4। फर्किन लाग्यौँ हामी चाहिँ। लान्छ नलागे माथि नलागे।
अघि 5 मिनट मात्रै हो।
हामी अर्को हुन्छ नि खतरा। यताबाट जाने, यताबाट जाउँ हामी है।
यताबाट जाने हो क्या? लडिन्छ हुन्छ।
माथि हामी नजिकै हुन्छ नि पुगेको मान्छेलाई नि। अनि कति छ बाँकी भने हामी 5 मिनट हल्का मुनि आयो भने 5 मिनट, फेरि तल आएर पनि 5 मिनट भन्दा छौँ कि। अब कोहीले सोध्यो भने फेरि हामी 5 मिनट भन्नेवाला छौँ कि। सो त्यही भएर भिडियो कन्टिन्यू गरिदिएको यस्तो लाग्यो, थकै लाग्यो यार भिडियो बनाउँदा बनाउँदा।
पहिलाको म्युजिक हुन्छ नि, अहिले अस्ति भन्दा
यस्तो गलै लाग्छ नि हिमालय।
लेप्सी लेप्सी
यहाँ
अब कति मिनट चाहिँ दाइ? 5 मिनट, 5 मिनट।
मात्र 5 मिनट, 5 मिनट हल्का माथि जाने, यस्तो घुम्नु अनि पुग्छ। ओह्रालो आउँदा पनि थकाइ लाग्छ त यो। 5 मिनट मात्रै अब। अँ 5 मिनटमा पुग्छ, 5 मिनट।
5 मिनट मात्र हो? ल आऊ, 5 मिनट।
6-7 मिनट लाग्छ।
6-7 मिनट जति लाग्ला। चिचिरी हिँड्यो भने 5 मिनटमा पुग्छ। चिचिरी हिँड्यो भने 5 मिनटमा पुग्छ। कुद्नु न, हेलिकप्टर पठाइदिउँ।
यहाँबाट उकालो गएर यहाँ उता ओह्रालो झरेर यहाँ नजिकै
हिमालय कस्तो रहेछ, 7 मिनट भन्नुभयो, 5 मिनट भन्नु नि।
त हाँस्छ नि।
मान्छेलाई होप हुन्छ नि यार, कस्तो हुन्छ नि हल्का छैन के, यस्तो हल्का हुन्छ नि, यस्तो नि हुन्छ।
5 मिनट त अति कम भयो, 10 मिनट जति भनौँ क्या।
अब 10 मिनट भनौँ है, अब चाहिँ 10 मिनट, 10 मिनट पुग्छ भनौँ है, अब चाहिँ 10 मिनट भनौँ है।
खुट्टा के एकैछिन उभिनु न, यत्तिकै उभिनु न, पुरा लिक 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 गर्छ कि।
मजा आइरहेको छ कि माथि के त्यो उयो के ग्रुपमा झन् यस्तो भएको के, 5 मिनट हो, ल कुदो म त्यसो भने 5 मिनट मात्रै रह्यो कुदो। खाइरहेको मान्छे उठेर गएको क्या यिनीहरू।
हल्का सेल्फ स्टिम बढ्छ नि त त्यस्तो पछि।
अँ के अरे म के भन्न लागेको थिएँ यार, बिर्साइदियो।
ए नथिच्नु।
एकछिन
यिनीहरूको प्लानिङ के होला है त्यो
10 मिनट भन्छु भनेको कोही सोध्दैन नि त यार।
20 मिनट भन्ने बेला।
20 मिनट भन्ने बेला आउनु लागिसक्यो, अझ कोही मान्छे आउँदैन सोध्नलाई यार। सोध्नु नि कोहीले। 10 मिनट भन्ने मान्छे पायो भने म भ्लग इन्ड गर्छु ल। भ्लग लामो हुनसक्छ, सो लास्टसम्म हेर्नु ल, मजा आउँछ हेर्नलाई। अनि यस्तो डिस्टर्ब गर्ने क्या रुखले मलाई। Helicopter helicopter.
यस्तो बाटोमा के
तर मलाई साँच्ची यार ओह्रालो हेर्न लास्टमा झ्याउ लाग्छ मलाई, यस्तो खुट्टा दुख्छ कि ओह्रालोमा झन् चप्पल लगाएर हिँड्न मन लाग्छ ओह्रालोमा साँच्ची है। मम्मीले हाम्रो मम्मी के माथि शिव गुम्बा के गुम्बामा घुम्नुपर्छ नि त, माथि यत्रो बाटो घुम्नुपर्छ है। उकालो जाँदा चाहिँ मस्त जान्छ क्या, ओह्रालो हिँड्नलाई मान्छे प्रायः जस्तोले मन पराउँदैन नि त, अनि मन पराउँदैन चप्पल बोकेर जान्छन् क्या। ओह्रालो हिँड्दा अगाडिको नङ दुख्छ नि त, अनि चप्पल लगाएर हिँड्छन् कि, अनि मजा आउँछ चप्पल लगाउँदाखेरि। खुइया कहिले घुमेर कहिले फर्किन्थ्यो अरे।
अब 10 मिनट
अब 10 मिनट जति गाइज फाइनली सोध्ने मान्छे भयो, म चाहिँ भिडियो एन्ड गर्छु। न्याला भिदै न्याला भिदै के मेरो भाता लाग्नु के।
सीमा मिया 5 मिनट 10 मिनट भन्दै हिँडिरहेको रहेछ। 5 मिनटमा के मेसेज आधा घन्टा छिउँछु।
हामी मात्रै होइन रहेछ गाइज, अगाडि मान्छे रहेछ।
सानो दिन न मलाई।
हामी मात्रै होइन रहेछ, अगाडि मान्छेले झन् 5 मिनट भनेर चाहिँ तल्लै 5 मिनट भयो, 1 घन्टा हिँडिसक्यो, अब 10 मिनट भनेपछि 2 घन्टा त होला नि कि।
यसका व्यवहारमा कति सिक्नुपर्छ, त्यो सिक्नको लागि चाहिँ लाममा जानुपर्छ कि।
हुन्छ। ल 10 मिनट भन्ने पनि 10 मिनट भन्ने मान्छेहरू नि पायो।
ढाडो ढुङ्गा हुन्छ, ढुङ्गा हालेर दिनु
सो अब चाहिँ भ्लगिङ गऱ्यौँ ल। अनि त्यही हो, कस्तो लागिरहेको छ भिडियो हजुरहरूलाई? जहाँसम्म लाग्छ मैले राम्रै बनाएको छु जस्तो लाग्छ, किनकि यति धेरै कन्फिडेन्स चाहिँ छैन ममा भ्लग बनाउने यताउति। अनि कति भयो नबनाएको मैले चाहिँ। अनि त्यही नै हो, किप वाचिङ, बाई बाई।
तर यस्तो बाटो हिँड्दाखेरि के पुरा।
सुत्यो मस्तले।
राम्रो आउँदैन कि, राम्रै आएको छैन।
यहाँ हामी अघि नकै ठाउँमा आइपुग्यौँ फेरि। ढाड तताउँदै बसिरहेको मस्तले सुतेर मस्तले। म देखिरहेको छु यहाँ, मुखै रातो भइसक्यो।